PHP को इन्ट्रोडक्सनमा हामी यो के हो त, PHP कसरी युज गर्ने भनेको भन्दाखेरि यो PHP is a server side and general purpose scripting language specially suited for web development। यो मेनली बनाएकै यो एप्लिकेसन, यो PHP चाहिँ वेब डेभलपमेन्टको लागि बनाएको छ। अब यसमा एउटा टपिक छ सर्भर साइड भनेर। सर्भर साइड भनेको कस्तो भन्दाखेरि नि दुईवटा हुन्छ, एउटा क्लाइन्ट हुन्छ, एउटा सर्भर हुन्छ। क्लाइन्टमा हुनुपर्ने काम र सर्भरमा हुनुपर्ने काम के हो? जस्तै यदि ब्राउजरमै बसेर यदि कुनै पनि काम एक्जिक्युट गरिन्छ भने त्यो चाहिँ क्लाइन्ट साइड हुन्छ। तर तपाईको रिक्वेस्ट लिएर यदि सर्भरमा पठाउँछ र सर्भरमा एक्जिक्युट गरेर उताबाट कुनै रेस्पोन्स आउँछ भने त्यसलाई सर्भर साइड भनिन्छ। फर इक्जाम्पल PHP भनेको सर्भर साइड हुन्छ। सर्भर साइड भनेको कुनै एउटा सर्भरमा राखेको हुन्छ यो डाटा र या कि यो लजिक राखेको हुन्छ। त्यो लजिकले के गर्छ भन्दाखेरि यदि युजरले यहाँ HTTP रिक्वेस्टबाट यदि कसैले रिक्वेस्ट सेन्ड गर्छ भने त्यो रिक्वेस्टले त्यहाँ त्यसले के गर्छ भन्दाखेरि यदि एक्जिक्युट गर्छ, एक्जिक्युट गर्दाखेरि ट्रु छ या फल्स छ, ट्रु छ भने ट्रु रिटर्न गर्छ, फल्स छ भने फल्स रिटर्न गर्छ। तर यो चाहिँ सर्भरमा जुन ठाउँमा तपाईले एप्लिकेसनलाई राख्नु भएको छ, जुन सर्भरमा तपाईले एप्लिकेसनलाई PHP एप्लिकेसनलाई इन्स्टल गर्नुभएको छ या कि त्यहाँ राख्नु भएको छ भने त्यहाँबाट डाटा एक्जिक्युट गरेर उसले के गर्छ भन्दाखेरि रेस्पोन्स दिन्छ। अब यसको अरू रेस्पोन्स दिन्छ। तर सर्भर साइडमा के PHP मात्रै हो त? होइन, PHP मात्रै होइन, PHP बाहेक अरू पनि धेरै ल्याङ्ग्वेजहरू छ। जस्तै जाभाले पनि गर्छ, डट नेटले पनि गर्छ, पाइथनले पनि गर्छ, रुबीले पनि गर्छ, अरू अहिले त धेरै ल्याङ्ग्वेजहरूले गर्न थालेछ या कि गर्छ। त्यही भएर यो सर्भर साइड भनेको यो PHP मात्रै हो भनेर कसैले गर्यो भने त्यो होइन, अरू पनि थुप्रो ल्याङ्ग्वेजहरू छ। तर सबैको आफ्नै आफ्नै एडभान्टेज र डिसएडभान्टेज हुन्छ, थोरै बहुत काम चाहिँ सबैको उस्तै हुन्छ, थोर बहुत थोर बहुत सबैको अलिकति फिचर्स बढी र कम चाहिँ हुन्छ। अर्को यो भनेको तपाईको डेभलप भएको भन्दाखेरि 1994मा भएको छ है, 1994। र यसलाई डेभलप गर्ने भनेको रसमस लेडफले चाहिँ डेभलप गरेको हो। र यो भनेको ओपन सोर्स एप्लिकेसन, यो ओपन सोर्स प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जस्तै कम्युनिटीले यसलाई अलिकति कुनै फिचर्स हाल्नु पर्यो भने त्यो कम्युनिटीमा गएर कम्युनिटीमा त्यसमा यदि कुनै ग्लिच छ भने त्यो ग्लिचलाई मोडिफाई गरेर त्यसलाई अपकमिङ चाहिँ भर्सनहरूमा त्यसलाई के गर्छ त इनबिल्ड गरिदिन्छ या कि त्यो फङ्सनमा प्याच गरिदिन्छ। त्यस्तो कुराहरू चाहिँ यो चाहिँ कम्युनिटीबाटै ह्यान्डल हुन्छ। र यसको आफ्नो PHP आफ्नो कोर टिम पनि छ, तपाईँको यो PHP team पनि छ र तपाईँको यो यसको कम्युनिटी चाहिँ यसको एकदम स्ट्रङ छ है, यसमा कुनै हुँदैन। र नेपालमा धेरै जसो वेबसाइट अहिले पनि नर्मली PHP मै बन्छ, त्यही भएर थोरैमा धेरै पाउनुभन्दा पनि अब तपाईँले के भन्छ स्कोप चाहिँ यसको अहिले नेपालमा बढी नै छ अहिले पनि है। अब त्यसपछि यो सर्भर साइड ल्याङ्ग्वेजमा हामीले गर्नुपर्ने कुरोहरू कुन कुन, जस्तै अब मानौँ न एकछिनको लागि हामीले कसरी यसलाई सर्भर साइड भनेपछि कसरी बुझ्ने त यसलाई सर्भर साइड अरू डिटेल्समा बुझ्दाखेरि जस्तै हामीले फेसबुक होस् या गुगल होस्, हामीले लगइन गर्दाखेरि के हुन्छ, त्यो केही कुरा क्लाइन्टमा पनि चेक गर्छ। जस्तै अब मानौँ न तपाईँले सेभ गर्नुहुन्छ, सेभ गरिसकेपछि दुईवटा हुन्छ तपाईँको, सेभ गरिसकेपछि लगइन गरिसकेपछि दुईवटा कुरा हुन्छ। फर्स्टमा हामीले के गर्ने भन्दाखेरि नि यदि इनपुट फिल्डमा केही पनि नराखिकन यतिकै सबमिट गर्यो भने उसले क्लाइन्टसम्म जाँदैन, सरी सर्भरसम्म उसले रिक्वेस्ट पठाउँदैन, उसले क्लाइन्टमै चेक गर्छ। तर तपाईँले क्लाइन्टमा सबै कुरा प्रोपर हालिसकेपछि या कि युजर हालिसकेपछि, त्यस्तै गरेर पासवर्ड हालिसकेपछि त्यसपछि यदि हामीले लगइन गऱ्यो भने त्यो रिक्वेस्ट एचटिटिपीबाट त्यो रिक्वेस्टलाई सर्भरमा पठाउँछ। सर्भरमा पठाइसकेपछि त्यहाँ एक्जिक्युट गरेर हैन, यदि भ्यालिड छ भने उसले लगइन गरिदिन्छ, भ्यालिड छैन भने उसले त्यही अनुसार त्यसकै रेस्पेक्टमा एरर फाल्छ तपाईँको।
त्यो चाहिँ तपाईको के हुन्छ भन्दाखेरि सर्भरबाट रेस्पोन्स लिएर आएर तपाईको क्लाइन्टमा त्यसले देखाउने काम गर्छ। यो कुरा हो है। र यो जहिले पनि रिक्वेस्ट पठाउने भनेको HTTP बाटै हुन्छ तपाईको, अरू चाहिँ नर्मली हुँदैन है, HTTP बाटै हुन्छ तपाईको। चाहे तपाई कमान्ड लाइन HTTP use गर्नुहोस्, CLI बाट युज गर्नुहोस् या तपाई ब्राउजरबाट युज गर्नुहोस्, चाहे API बाट गर्नुहोस्, तर जाने भनेको कन्सेप्ट चाहिँ HTTP नै हुन्छ तपाईको। अब यो चाहिँ जुन पनि अब यो चाहिँ जेनरल पर्पस के हो भन्दाखेरि यसमा हामीले डाइनामिक वेबसाइट बनाउन मिल्छ। डाइनामिक जस्तै कुनै डाटाबेससँग रिलेटेड छ, एक डाटालाई स्टोर कुनै ठाउँमा स्टोर गरेको छ, त्यहाँबाट फेच गर्नुपर्ने हुन्छ। त्यस्तो काम चाहिँ तपाईँले किनभने अब युजर त 1 लाख छ भने सबै तपाईँको जुन युजरले लगइन गर्यो त्यो युजरको डाटा मात्रै तपाईँले आफ्नो उसको स्क्रिनमा ल्याइदिनु पर्ने हुन्छ। त्यो भनेको नर्मली जुन डाटाबेससँग नर्मली काम गरिन्छ त्यसलाई डाइनामिक नै नर्मल भनिन्छ है त्यस्तो कुरालाई। किनभने त्यो फिक्स छैन नि त, त्यो भनेको हामीलाई के गर्नु भन्छ युजर अनुसार फरक फरक डाटा रिट्रिभ गर्नुपर्ने हुन्छ, फरक फरक डाटालाई इन्सर्ट गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यतिखेर चाहिँ ब्याकएन्डमा डाटाबेसको पनि लजिक लाग्छ र सर्भर साइडको पनि लजिक लाग्छ, दुइटै लाग्छ त्यतिखेर। र यसले रिलेसनल र नन रिलेसनल दुइटै डाटाबेस सपोर्ट गर्छ, RDMS र त्यो अर्को नन RDMS पनि यसले सपोर्ट गर्छ। अब यो चाहिँ कुन कुन प्लेटफर्ममा रन हुन्छ भन्दाखेरि तपाईँको मेजरली तपाईँको सबै ओएसमा रन हुन्छ, जस्तै लिनक्स होस्, विन्डोज होस् या कि तपाईँको म्याक ओएस होस्, सबैमा युज हुन्छ। अनि अर्को तपाईँ यसलाई क्लाउडमा पनि राख्न सक्नुहुन्छ, जस्तै AWS पनि यसलाई रन गराउन सक्नुहुन्छ, एजुरमा पनि, त गुगल क्लाउडमा पनि गर्न सकिन्छ। त्यो अब सबैमा नर्मली युज गर्न सकिन्छ के भन्छ यसलाई। त्यस्तै गरेर यसलाई मेजर डाटाबेसहरू जति पनि RDMSहरू छ त्यो सबैले यसले सपोर्ट गर्छन् लगभग लगभग, जस्तै भयो MySQL भयो, PostgreSQL भयो, MSSQL भयो, त्यस्तै गरेर DB2 भयो, Oracle database भयो एन्ड MongoDB NoSQL जसलाई भन्छौँ नि हामी, हो त्यो पनि यसले सपोर्ट गर्छ। यसमा नर्मली हामीले what can PHP do भनेर अब नर्मली टु मेनी एप्लिकेसन हुन्छ, सर्भर साइड स्क्रिप्टिङ हुन्छ, जुन हामीले डाइनामिक अघि नै मैले यो टपिक कभर गरिसकेँ, यो डाइनामिक वेबसाइट बनाउनले युज गरिन्छ भने अर्को कमान्ड लाइन स्क्रिप्टिङ पनि सपोर्ट गर्छ। यो चाहिँ तपाईँले जब रियल टाइममा एप्लिकेसन डेभलप गर्नुहुन्छ भने त्यतिखेर कमान्ड लाइनमा काम गरिन्छ है। अहिले हामीले यो टपिकमा भ्याउँदैन, यो टपिक गर्दैन। लाइक जस्तै पाइथन र पर्ल जस्तो एप्लिकेसन जस्तै यो पनि काम गरिन्छ र यो तपाईँको स्क्रिप्टिङ ल्याङ्ग्वेजको मा पनि यसलाई हामीले रन गर्न सक्छौँ। र अर्को काम हामीले यसमा लाइक अरू पनि के गर्न सक्छौँ भन्दाखेरि जस्तै इमेल सेन्ड गर्न सक्छौँ, त्यस्तै गरेर एक्सेल एक्सटेन्सनमा एक्सपोर्ट गर्न सक्छौँ, PDF download गर्न सक्छौँ, PDF बनाउन सक्छौँ। जति पनि काम नर्मल अहिले देखिराख्नु भएको छ नि रेगुलर लाइफमा इन्टरनेट सम्बन्धी, त्यो सबै काम यसले चाहिँ इजिली चाहिँ गर्न सकिन्छ, त्यति पावरफुल चाहिँ छ। अब यसको अर्को कुरो के भन्छ भन्दाखेरि नि, यो चाहिँ भोलि पर्सि काम गर्दाखेरि यो हामीले जुन कसैले यदि HTML स्कुलमा पढ्नु भएको छ या कि त्यसको बारेमा बुझ्नु भएको छ भने यो भनेको हाम्रो फाइलको एक्सटेन्सन के हुन्छ, .php हुन्छ। जस्तै login.php, order.php, index.php। तर यसले फर्स्टमा इन्ट्रीमा खोज्ने भनेको index.php हुन्छ है, index.php हुन्छ। अहिले चाहिँ जुन हामीले व्याम्प या ज्याम्प राख्छौँ नि, त्यो index.php हुनैपर्छ तपाईँलाई।
है। त्यो भयो भने त्यसले के गर्छ, फर्स्ट पेज index.php खोज्छ, यदि भेटायो भने उसले अटोमेटिक डिफल्टमा ब्राउजिङ गरिदिन्छ, भेटाएन भने उसले पेजहरूलाई लिस्टिङ गरिदिन्छ या कि खाली पेज आउँछ। त्यसपछि तपाईँले मेनुअली त्यसलाई रिडाइरेक्ट गर्नुपर्ने हुन्छ। यो कुरा बुझिराख्नु पर्यो है। भोलि पर्सि तपाईँहरूलाई यदि कुनै ठाउँमा इन्टरभ्यू दिन जानुहुन्छ भने त्यतिखेर उहाँहरूले यो चाहिँ तपाईँहरूले झुक्क्याउन सक्छ। अर्को कुरो एडभान्टेज के के हो त पिएचपीको? सिम्पल भन्नापछि यो स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। जसलाई जाभा स्क्रिप्ट अलिकति नलेज छ भने त्यही सेरफेरमा यसको काम हुन्छ। फरक यति मात्रै हो कि त्यो क्लाइन्टमा काम गर्छ, यो सर्भर साइडमा काम गर्छ। फास्ट भनेको फास्ट त फास्ट नै हो यो, हैन, अरू ल्याङ्ग्वेजभन्दा पनि यो फास्ट हो, किनभने यसको एक्जिक्युसन टाइम पनि अलिकभन्दा राम्रो छ। स्टेबल, यो धेरै पुरानो ल्याङ्ग्वेज हो, जस्तै 1994मा नै बनिसकेको ल्याङ्ग्वेज हो, 1994मै बनिसकेको ल्याङ्ग्वेज हो। त्यही भएर यो चाहिँ स्टेबल नै हो। कम 20-25 वर्ष भइसकेपछि त अब स्टेबल नभएपछि त के हुन्छ र अब। र यत्रो वेबसाइटहरू बनिसकेको छ, जस्तै अब नेपालमा जति पनि हेरिराख्नु भएको छ सफ्टवेयर कम्पनीहरूले युज गर्ने भनेको सबै यसैमा युज गरिन्छ नर्मली, यसैलाई इन्हान्स गरिन्छ, अरू अरू पनि छ तर यसैलाई युज गरिन्छ नर्मली। वर्डप्रेस भयो हैन, जुम्ला भयो, त्यस्तै गरी यिनीहरू सबै पिएचपीलाई नै इन्हान्स गरेर बनाएको सिएमएस साइटहरू हो। कम्युनिटी सपोर्ट भनेको यसमा कुनै त्यसमा डराउनु पर्ने कुरो चाहिँ एकदम स्ट्रङ। तपाईँले यदि कुनै पनि इस्यु कुनै ठाउँमा तपाईँ अड्किनु भयो, कुनै ठाउँमा तपाईँले समस्यामा पर्नुभयो भने कम्युनिटी एकदम स्ट्रङ। तपाईँले स्ट्याक ओभरफ्लोमा गएर तपाईँ आफ्नो त्यहाँ क्वेसन राखिदिनुहोस्, तपाईँले विदिन our या कि विदिन मिनटमा तपाईँको उताबाट रेस्पोन्स आउँछ, यसमा कुनै डाउट छैन। सबभन्दा बढी यसको यदि कम्युनिटी स्ट्रङ भनेको यसैको छ अहिलेलाई, किनभने यो एकदम जेनरल पर्पसको लागि हो र क्लाइन्ट पनि एफोर्डेबल प्राइसमै काम गराउन चाहन्छ, त्यही भएर सबैले यसलाई नै प्रिफर गर्छ। नेपालमा त झनै प्रिफर गर्छ। जति पनि मलाई लाग्छ तपाईँहरूको नलेजमा के कति छ, जति पनि यहाँ ट्राभल वेबसाइट भयो, ट्राभलिङ वेबसाइटहरू रिलेटेड जति पनि छ त्यो लगभग लगभग मलाई लाग्छ सबै पिएचपीमै होला अलमोस्ट है, फ्रन्ट इन्ड सबै त्यसैमा होला। त्यही भएर पिएचपी चाहिँ अहिले नेपालमा अहिले पनि धेरै नै युज भएको छ। र अरू चाहिँ अब चाहिँ यो चाहिँ इन्ट्रोडक्सनको बारेमा भयो। अरू केही इन्ट्रोडक्सन छुट्या छ भने भन्नुहोला, पछि डिटेल्समा हामी कुनै दिन भयो भने हामी अझै अर्को भिडियोमा त्यसलाई कभर गर्नेछौँ। र अब हामी सेसन 2 तिर लाग्छौँ र त्यसमा हामीले पिएचपीको सिन्ट्याक्सको बारेमा यो कुराहरू अहिले हामी सिक्छौँ।